नवदिशा प्रमुख 10 समाचार। आज उपसभामुख चयन र शपथ, साँझमा शपथ ग्रहण। सरकारले कानुन कार्यान्वयनको सुनिश्चितता गर्नेमा विश्वस्त छु, राष्ट्रपति रामचन्द्र पौडेल। वैदेशिक रोजगार विभागको कडा निर्देशन, भ्रमपूर्ण विज्ञापन र बिचौलिया गतिविधि बन्द गर्न आदेश। नागरिक एपमै एनओसी र लोकसेवा प्रवेश पत्र एक साताभित्र सेवा सुरु हुने। कतारमा रमदानको अवसरमा 3 जना नेपालीले पाए आम माफी, नेपालले दियो धन्यवाद। एडिबीका अनुसार देशभित्र अशान्ति र पश्चिम एसिया द्वन्द्वले नेपालको आर्थिक वृद्धि सुस्त। विद्यार्थी युनियन खारेजी विरुद्ध आन्दोलन घोषणा, संयुक्त विद्यार्थी संगठन आन्दोलित। नेप्से परिसूचक 13.46 अङ्कले घटेर 2837.77 बिन्दुमा। इस्लामाबादमा अमेरिका इरान वार्ता, युद्धविरामपछि पनि तनाव कायमै। नेपालले युएईसँग टी20 सिरिज खेल्ने, लिग 2 अघि त्रिवि मैदानमा तयारी।
साथमा हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।